सुदूरपश्चिम प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्रीहरूले जनअपेक्षा अनुसार काम गर्न नसक्नुका विभिन्न कारणमध्ये कर्मचारीको अभाव पनि प्रमुख भएको बताउँदै आएका छन्। 3 वर्षे कार्यकाल पूरा गरिसकेको अवस्थामा पनि उनीहरूले विगतमा जस्तै कर्मचारी अभावलाई प्रमुख समस्याका रूपमा देखाउँदै आएका छन्। प्रदेश लोकसेवा आयोग गठन सम्बन्धी ऐन प्रदेश सभाबाट पारित भएर प्रदेश प्रमुखले गत वर्षको साउनमा प्रमाणीकरण समेत गरिसक्नु भएको थियो, तर हालसम्म लोकसेवा आयोगले पूर्णता पाउन सकेको छैन। प्रदेशको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले लोकसेवा आयोगको सचिवको जिम्मेवारी शिक्षा तालिम केन्द्र दिपायलका प्रमुख दुर्गादत्त विष्टलाई दिएको छ। कार्यालय समेत स्थापना नभएको अवस्थामा जिम्मेवारी पाएका विष्टले अहिले त्यसको व्यवस्थापनमा जुटेको बताएका छन्।
अब यो घर खोजेर तत्काल इस्टाब्लिस गर्नका लागि चाहिँ मैले दौडधुप गरिरहेको छु। केही दिन एक हप्ताभित्रमा सकभर घर पाइयो भने अलिकति अब लोकसेवा आयोगलाई फिट हुने गरी लोकसेवा आयोग स्थापना चाहिँ गरिहाल्ने।
लोकसेवा आयोगका सचिव विष्टको भनाइमा प्रशासनिक जिम्मेवारी उनलाई दिइए पनि लोकसेवा ऐन अनुसार एकजना अध्यक्ष र दुईजना सदस्य नियुक्त गर्न अझै बाँकी छ भने अन्तरिम संगठन संरचना अनुसार प्रशासनिक कर्मचारीको पदपूर्ति पनि भइसकेको छैन। आयोगले पूर्णता पाएपछि मात्र अन्य प्रक्रिया थालिने बताउँदै फेरि लोकसेवा आयोगका सचिव विष्ट।
पदाधिकारीहरू पनि हुने एक डेढ हप्ताभित्र आइहाल्छन्, तयारी गर्नुहोस् भन्ने कुरो आदेश भएको छ प्रमुख सचिवबाट, होइन, सोही आधारमा अगाडि बढ्ने हो। कर्मचारीहरू त अहिले अब सबै फुलफिल नभयो भने केही कर्मचारीहरू चाहिँ नि कार्य सञ्चालन चाहिँ हामी गरिसक्छौँ।
लोकसेवा ऐन अनुसार प्रदेशका मुख्यमन्त्रीको अध्यक्षतामा प्रदेश सभाका सभामुख, प्रतिपक्षी दलका नेता समेत रहेको समितिले पदाधिकारी छनौट गर्नेछ। सो समितिले छनौट गरेर पठाएपछि मात्र प्रदेश प्रमुखले उनीहरूलाई नियुक्त गर्ने व्यवस्था छ। अहिलेसम्म उक्त समितिले अध्यक्ष र पदाधिकारी छनौट गरिसकेको अवस्था भने छैन। अब चाँडै पदाधिकारी छनौट गरेर नियुक्त गर्दै आयोगले आफ्नो काम कारबाही थाल्ने बताउँदै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सूचना अधिकारी जगदीश प्रसाद जोशी।
प्रदेश लोकसेवा आयोग ऐन 2076 प्रमाणीकरण भइसकेको छ र अब यसले चाहिँ नियुक्तिको आयोगको पूर्णता भएसँगै त्यो प्रक्रियाहरू पनि अगाडि बढ्छ।
त्यसपछि मात्रै प्रदेश सरकारकै माग अनुसार आयोगले पनि कर्मचारी पदपूर्तिका लागि भर्ना प्रक्रिया अगाडि बढाउनेछ। हाल सुदूरपश्चिम प्रदेश सरकार र मातहतका निकायमा समेत गरेर 2311 जना कर्मचारीको स्वीकृत दरबन्दी रहेको छ, जसमा प्राविधिक तर्फ मात्र 1316 जना र अप्राविधिक तर्फ 995 जनाको दरबन्दी रहे पनि प्रदेशभर जम्मा जम्मी हाल झन्डै 1400 जना कर्मचारी मात्रै कार्यरत रहेको बताइएको छ, जसका कारण नीति निर्माणदेखि विकास निर्माणका काम समेत प्रभावित हुँदै आएका छन्। दिनेश FM 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।